आज यो विश्व पर्यटन दिवसको कार्यक्रममा अहिले हामी छौँ र अहिले हामीले चाहिँ ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलद्वारा आयोजित विभिन्न टुरिज्म सम्बन्धी सङ्घ संस्था, लायन्स क्लबहरू, नेपाल टुरिज्म बोर्ड लगायतका पर्यटनसित आबद्ध सबै सङ्घ संस्थाहरू यहाँ हुनुहुन्छ र अहिले भर्खर हामीले यो प्रभात फेरी समापन गर्ने क्रममा यहाँ आइपुगेका छौँ। प्रभात फेरीको र्याली सिद्धाएर यहाँ आइपुगेका छौँ। अब हाम्रो 2 बजेपछि ठमेलमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू जस्तै मङ्की डान्स, देवी नाच, लाखे नाच र पञ्चेबाजासहितको र्याली छ फेरि र बेलुका 5 बजेदेखि 6:30 बजीसम्म हाम्रो फर्मल कार्यक्रम छ र यो वर्ल्ड टुरिज्म डेलाई सेलिब्रेसन गर्नको लागि हामीले विभिन्न अतिथिहरूलाई बोलाएका छौँ र सबै सङ्घ संस्थाहरू टुरिज्मसित आबद्ध सबै सङ्घ संस्थाहरूको सहभागितामा हामीले बेलुका 5 बजेदेखि 6:30 बजीसम्म एउटा कार्यक्रम गर्नेछौँ र आज दिउँसो हामीले यी विभिन्न सांस्कृतिक कार्यक्रमको साथसाथै ब्लड डोनेसनका कार्यक्रमहरू छन् र लायन्स क्लबसँग मिलेर हामीले यो ब्लड डोनेसनको कार्यक्रम, हेल्थ क्याम्पहरू चलाउने उसमा लागेका छौँ र आज दिउँसभरि हामीले चाहिँ पर्यटन क्षेत्रसँग आबद्ध सम्पूर्ण पर्यटन व्यवसायी र यहाँ ठमेलमा भएका घरधनीहरूलाई समेटेर यहाँ विभिन्न सांस्कृतिक कार्यक्रम गर्नेछौँ।
पर्यटन भनेको हाम्रो देशमा अपार सम्भावना भएको क्षेत्र हो, तर हामीले जति गर्नुपर्ने, जति यसबाट फाइदा लिन सक्ने हो त्यति हामीले लिन सकेका छैनौँ। तथापि अहिलेसम्म हामीले जे गर्दै आएका छौँ त्यो सन्तोषजनक नै मान्नुपर्छ र विगतमा भूकम्प र त्यसपछि आएर फेरि यो कोभिडले पर्यटन क्षेत्रलाई निकै नै नराम्रोसँग प्रभावित गरेको छ। त्यसकारणले पनि एक किसिमबाट यो सबै जनसमुदायमा यो जागरुकता ल्याउनको लागि हामीले लायन्सले पनि सहभागिता जनायौँ र लायन्समा पनि धेरै धेरै साथीहरू यो टुरिज्म व्यवसायसँग सम्बन्धित हुनुहुन्छ। त्यसकारण उहाँहरूलाई एक किसिमले हौसला प्रदान गर्नको लागि पनि अरू लायन्स साथीहरूको समेत सहभागितामा आज हामीले प्रभात फेरी कार्यक्रममा सहभागिता अनि हाम्रो लायन्सको एउटा सिग्नेचर प्रोग्राम छ, विशेष गरिकन मधुमेह रोगको चाहिँ जाँच अनि ब्लड डोनेसन, हामीले रक्तदान कार्यक्रम पनि सञ्चालन गरेका छौँ। केही साइक्लिस्ट साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो तर्फबाट केही प्रतिभाहरू देखाउनु हुनेछ।